राधे राधे आमा।
राधे राधे।
हजुरको शुभ नाम?
रिता देवी बम।
रिता देवी बम। कुन ठाउँदेखि आउनुभयो नि?
म कपन आकाशधारा काठमाडौँ।
कपनदेखि आउनुभयो। कपनदेखि आज पेप्सीकोला आश्रममा चाहिँ के को लागि आउनुभयो नि?
द्वारिकाधीश, काशी विश्वनाथ, उज्जैन महाकालेश्वर यिनी पीठहरूको दर्शनको लागि टिकट लिनलाई,
हजुर हजुर, तीर्थयात्रा जान।
तीर्थयात्रा जानको लागि, तीर्थयात्रा जान।
हजुर हजुर हजुर। अनि तीर्थयात्रा हुन लागिरहेको कुरा चाहिँ हजुरले कसरी थाहा पाउनुभयो नि?
दीप टेलिभिजनमा प्रचार प्रसार भएको थियो 1 गतेदेखि, त्यही दिनदेखि अनि आउन मन लाएर अनि आइहालेँ।
हजुर हजुर हजुर। दीप टेलिभिजन कतिको हेर्नुहुन्छ नि?
ए म त बिहानदेखि 9 बजीसम्म हेर्ने हो, त्यसपछि 10-11तिर बन्द गरेर 2 बजीदेखि फेरि हेर्ने हो।
ए भनेपछि दीप टेलिभिजन धेरै हेर्नुहुन्छ।
हजुर हजुर
दीप टेलिभिजन हेरेरै यात्रा हुन लागिरहेको कुरा हजुरले थाहा पाउनुभयो, त्यसपछि फोन गरेर अनि पेप्सीकोला आश्रममा आज आउनु।
हजुर, हो हो, फोन गरेर आएको, सोधी सोधिकन फोन गरेर नि आएको।
हजुर
पहिला पनि 84 कोस वृन्दावन जान पाएको मौका मिलेको थियो गुरुसँग।
हजुर
पहिलो मेरो भेट चाहिँ गुरुसँग यहाँ मैले सोधी सोधी आएको, थाहा नपाएर कति ठाउँबाट, अनि 84 कोस गयौँ, तर धेरै राम्रो धेरै राम्रो भएर अनि फेरि मलाई जान मन थियो। फेरि बद्री केदारको लागि पनि टिकट काट्छु भनेको, फेरि जुठो सुत्केरो परेर रोकिएँ।
हजुर
अनि फेरि अनि देवघाट जान मन थियो, फेरि देवघाटमा पनि गुरुको त्यो यज्ञमा 4 गते नै गयौँ हामी। त्यहाँ बास बसेर अनि 5 गतेको दिन नुहाएर फेरि भूमिदान 2टा शिलान्यास गरेर आइयो।
हजुर
फेरि यो समाचार सुन्ने बित्तिकै आत्तिएर अहिले नै आइहालेँ।
हजुर
साह्रै राम्रो, साह्रै सजिलो छ सबैजनालाई जानलाई, कसैलाई पनि गाह्रो छैन। गुरुको टोलीसँग गयो भने चाहिँ केही कुराको कमी छैन। दबाईदेखि लिएर आफूले नबोके पनि त्यहाँ सब उपलब्ध गराउनुहुन्छ। त्यो हामीले भोगेको हुनाले, हामीलाई थाहा भएको हुनाले, बिरामी भएपछि है, बिरामी नभए त किन चाहियो।
हजुर
त्यही भएर हामीलाई खान, बस्न, डुल्न, हिँड्न सबै सजिलो, एकदमै सजिलो लाएर अनि म चाहिँ गुरुको अब यसपालि गुरुसँग दीक्षित पनि हुने मन छ, किन नाम मन्त्र मात्र लिएको छु मैले 84 कोषमा।
हजुर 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 हजुर
अनि यसपालि बद्रीनारायण त हुन् होइन, त्यहाँ बद्रीनारायणमा चाहिँ दीक्षित पनि हुन मन छ।
हजुर
त्यही भएर सबै काम भ्याउन भनेर नि अहिले आएको।
हजुर हजुर।
एकदमै खुसी लागिरहेको छ, एकदमै खुसी।
यहाँभन्दा अगाडि हामीसँग चाहिँ कतिवटा यात्रामा जोडिनु भयो नि हजुर?
ए यहाँभन्दा अगाडि त मेरो त्यही 84 कोस वृन्दावनमा टिभीमा सुनेर हाम्रो टोलका कोही साथी नभएर नि खोज्दै खोज्दै म यहाँ आइपुगेँ।
ए
अनि खोजेर गुरुहरूलाई अफिसमा फोन गरेर, दीप टेलिभिजनको नम्बरमा फोन गरेर अनि बल्ल खोजेर यहाँ सुरुमा खोज्दाखेरि बसमा चढी चढी आएँ। थाहा नपाएर बाबुहरू थिएनन् घरमा, बाहिर बाहिर।
हजुर
अनि अहिले त बुहारी हुनाले सजिलो भयो। अनि त्यही भएर मलाई चाहिँ अहिले एकदमै सजिलो भयो। पहिला सुरुमा 84 कोस जाँदाखेरि चाहिँ खोज्न परेको थियो, अहिले त खोज्नै परेन। अनि थाहा पाएको हुनाले सिधै आएँ। बिचमा पनि आएर म यहाँ सत्सङ्ग सुनेर गएको।
हजुर। वृन्दावन 84 कोस जानुभएको थियो महाराजजीसँग।
ए गएको यति रमाइलो, यति रमाइलो। 3 गतेदेखि 13 गतेसम्म सबै गरियो, भोज भण्डारामा पनि सहभागी भयो, भागवत पनि लगाउन पाइयो।
हजुर हजुर।
भगवान्ले मौका धेरै जुडाउनु भयो। अनि ईश्वर कृष्णजीलाई धेरै धेरै धन्यवाद, बधाई। यो कार्यक्रम राखेकोमा धेरै धेरै खुसी, धेरै धेरै, कति भन्ने कति भन्ने,
आमा, अनि द्वारिकापुरी तीर्थयात्रा लामो यात्रा छ, हजुर द्वारिकापुरी तीर्थयात्रा जान पाउँदा खुसी हुनुहुन्छ नि?
खुसी खुसी, कति खुसी। यो सुन्ने बित्तिकै आज 6 गते भयो, म त 2 गते हिँड्न लाग्थेँ।
हजुर
अनि यो बुहारीको अफिसमा बिदा नभएर फेरि रोकेँ।
हजुर
अनि सँगै जाउँला मुवा भनेर भनिन्, आफ्नो गाडीमा जाउँला, रोकिस्यो भनेर भने उनीहरू रोकेर अनि आएको।
हजुर हजुर। हजुर एकजना मात्र जाने हो?
म अहिले एकजना श्रीमान अलि सक्सिन्न, अलि नसक्ने, अनि दबाई खानुपर्छ, गाह्रो हुन्छ भनेर
हजुर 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 हजुर। अनि जुन हजुरले चाहिँ यो तीर्थयात्रा हुन लागिरहेको कुरा थाहा पाउनुभयो, अनि घर परिवारसँग सबैसँग सल्लाह गरेर आउनुभयो?
सबैसँग। हजुर, छोरी ज्वाइँ, दुईवटा नातिनी, एउटा नाति अमेरिका, अनि छोरा क्यानाडा छ, भर्खरै गएको भनौँ न अब बिहा भएपछि।
हजुर हजुर
अनि बुहारी यहीँ अफिस छ, कन्सल्टेन्सी।
हजुर हजुर
अनि अब छोरालाई पनि सल्लाह गरेँ, अनि छोरीलाई एउटै छोरी एउटा छोरा, छोरीलाई पनि सल्लाह गरेँ सबै। अनि श्रीमानसित सल्लाह गरेर म नसके पनि अरूले नभ्याए पनि त्यस्तो गुरु पाएपछि जानुपर्छ, त्यस्तो मौका आउँदैन भनेर भन्छु सबैले।
हजुर।
त्यही भनेर म त खुसीले भनेँ नि, देवघाटमा म 4 गते पुगेँ।
ए सबैसँग सल्लाह भएर सबैले चाहिँ अब जानु भनेर अनि आउनुभयो।
ए सल्लाह म त मसँग जसले सल्लाह लिन्छ, ईश्वर कृष्णजी महाराजको टोलीसँग गयो भने चाहिँ कुनै कुराको दुःख तकलिफ हुँदैन। 5000 4000 बढी होला, त्यो कुनै दुःखको कुरा छैन।
हजुर हजुर
त्योभन्दा बढीले पनि हामीलाई त दुःख छैन। किन भन्दा अन्त अन्तबाट जाँदाखेरि मैले बुझेको छु, म गएको पनि छु कोही कोहीमा, तर बिचबिचमा पैसा प्रत्येक दिन हरेक आइटममा पैसा आउँछ नि त, पैसा बढाउँदै जान्छन्।
हजुर हजुर हजुर
तर यहाँ एकैचोटि दिएपछि आफ्नो पकेट खर्च लगाएपछि ढुक्क भएर गयो हुन्छ, चिन्ता छैन।
हजुर हजुर। आमा, अनि उता द्वारिकापुरी त्यहाँनिर चाहिँ 7 दिनसम्म भागवत हुने कुरा छ, भागवत पनि लगाउनु हुने हो हजुर?
ए मैले वृन्दावनमा चाहिँ भगवान्को कृपाले अब लगाएँ, के भनौँ, भगवान्ले लगाइदिने मौका जुटाउनु भयो।
हजुर
भागवत लगाइयो, भोज भण्डारामा पनि सामेल भइयो, 84 कोष पनि दर्शन भयो।
हजुर
यसपालि चाहिँ भागवत अहिले बिल काटेको छैन, उहाँ गएर के के हुन्छ अनि कहाँ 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 गर्ने स्वर हुन्छ, त्यो के अरे उ के अरे पञ्चामृत चढाउने सुर पनि कहाँ कहाँ चल्छ, पैसा पानी यसो बोकेर गएर होइन र टिकट काटेर पनि गर्न सकिन्छ भन्छु म।
हजुर। उहाँ गएपछि चाहिँ गर्ने सोच पनि आउन सक्छ हजुरको। हजुर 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 हजुर
किनभने अहिले चाहिँ मैले जुटाउने यति जुटाएर अनि जाऊ लग भन्छन् केटाकेटी सबै, बुहारीले पनि ल गइस्यो गइस्यो किन नजाने, हामी छँदैछौँ नि भनेर भन्छन्।
हजुर हजुर हजुर
अनि सबैले त्यही भनेर मलाई खुसी साथ आएको।
हजुर। आमा, अनि योचोटि अब वृन्दावन, अयोध्या, चारधाम अस्ति त्योहरू त्यो जुन भइरहेछ नि यात्रा, त्योभन्दा चाहिँ यो एकदमै लामो यात्रा छ होइन? 2 रात अनि 3 दिन चाहिँ हिँड्नु नै पर्छ गाडीमा।
3 दिन हिँड्नुपर्छ गाडी।
हजुरले गाडी त मान्नुहुन्न नि?
नाइ नाइ गाह्रो, म त गाडीमा त निन्द्रा लाग्छ, आनन्द हुन्छ, केही मलाई त बान्ता आउने भगवान् कृपाले।
हजुर
फेरि अहिले भनिहालेँ काहीँ त्यस्तो नहोस्, तर बान्ता आउने रिङ्गाटा लाग्ने यो हुने त अहिले भएको छैन, गएको छु कतिचोटि, तर यो चाहिँ भएको छैन, अब के हुन्छ थाहा छैन।
हजुर हजुर हजुर। अनि जुन महाराजजीले भन्या भने हुनुहुन्छ योचोटिको यात्रा चाहिँ एकदम लामो यात्रा छ, अनि लामो यात्रा भएको कारणले चाहिँ अस्वस्थ मान्छे अब नसक्ने हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सहभागी नहुनु भन्नुभएको छ होइन, यो लामो यात्रा भएर।
हो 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 हो
अनि जम्मा गाह्रो हुन्छ, लामो यात्रा छ गाह्रो हुन्छ भनेर जम्मा 200 जना लाने भनेर पनि भन्नुभएको छ।
हो हो छिट्टो आएको हो।
त्यही भएर हजुर चाहिँ छिटोभन्दा छिटो आफ्नो सिट सुरक्षित गर्न आउनुभयो।
म त काहीँ काहीँ जुठो सुत्केरो पर्छ कि भन्ने डर त लागेको थियो, केही पऱ्यो भने म उहाँ सोध्छु र टिकट काट्छु, तर जान म छिटो जान्छु, किनभने सिट सिद्धिन्छ कि भन्ने डर लागेर।
हजुर हजुर।
50 जना भइसक्यो अस्ति नै भनेर भन्नुभएको थियो गुरुले, म आत्तिएर नि 50 जना सिद्धिसक्यो भइसकेछ, अब 50 जना भयो भने अब कतिजना त्यहाँ फेरि टिम पनि जान्छन्, म त सिटै पाउन्न कि भनेर आत्तिएर आएँ।
ए हजुर। हजुरले सिट लिनुभयो?
लिएँ, म त एकदमै खुसी लिएँ आज भगवान्को कृपाले। पैसाभन्दा त्यो मेरो सिट म जान पाउँछु भन्ने कुरा मलाई यति खुसी छ। पैसा बढी घटी भन्नुभन्दा पनि कसैले भन्छन् नि त कोही कोहीले त्यो त्यहाँ चाहिँ अलिक बढी नै हो भन्ने जस्ता कोही हुन्छ नि त्यो धेरै, तर मलाई चाहिँ बढी, मलाई बढी 10,000 बढीले पनि केही मतलब छैन।
हजुर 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 हजुर
मलाई चाहिँ एकदमै सहुलियत सजिलो आफ्नै टोलीसँग गए जस्तै लाग्छ।
हजुर
त्यही भएर म आत्तिएरै 6 गते आइपुगेको।
हजुर। हजुरले चाहिँ कति नम्बर गाडीको कुन सिट लिनुभयो नि आमा?
ए मैले त हेरेको छैन, यहाँ पर्समा राखेँ, हेरेको छैन, हेरेको छैन, सिधै यहाँ राखेँ।
ए हेर्नु भएको छैन। ए ए फोन गरेर अगाडि नै नाम टिपाउनु भएको थियो हजुरले?
हजुर नाम पनि टिपाएन, फोन मात्रै गरेको, कति बेला हो के हो भनेर भन्दाखेरि अनि कति बेला जाने नै कति बेला खुल्छ अफिसमा भन्दाखेरि खुलिसक्यो भन्नुभयो।
हजुर
अनि सुमन सरले अनि खुलिसक्यो भनेपछि ल म त यहीँ ह्यान्डबलमै हुँ, हजुरकै नजिक रहेछु भन्नुभयो।
हजुर
ए म त अनि म फेरि चितवन पनि गइहाल्छु, म त भोलि पर्सि देवघाट भन्नुभयो। अनि ल म अरू सधैँ सबैलाई चिनेको छु, म जान्छु त्यहाँ, म मेरो सिट चाहिँ पाउँछु नि भनेर पाउनुहुन्छ, अहिले 50-60 जना मात्रै होला भन्नुभयो।
हजुर हजुर
त्यही भएर झन् आत्तिएर आएँ नि खुसीले।
हजुर। अनि यो अब महाराजजीले टेलिभिजनमा भन्या भने हुनुहुन्छ लामो यात्रा छ भनेर, अब अस्ति महाराजजी नै आफै पनि गएर आउनुभयो।
हो भन्नुहुन्छ, हो हो सबै हेरेको थिएँ मैले।
अनि जुन टेलिभिजन हेरिराख्नु भएको आमा बुवालाई चाहिँ अब लामो यात्रा छ तर यात्रा जाँदा चाहिँ रमाइलो भइरहेको देख्नुहुन्छ टेलिभिजनमा, अनि जान मन छ, अब जाम कि नजाम भइरहेछ, निश्चित छैन, उहाँहरूको लागि चाहिँ हजुरले के भन्न चाहनुहुन्छ नि?
हो छ हो। उहाँहरूलाई चाहिँ त्यस्तै दीर्घ रोगी सक्दै नसक्ने भए मात्र, सक्दै नसक्ने आँत बल भित्रबाट म सक्दैन कि उठ्नै सक्दैन भन्ने हो भने नआँट्नुहोस्।
हजुर हजुर
नै अलिकता सानोतिनो सुगर प्रेसरको दबाई खाइरहेको छु बोकिरहेको छु भनेपछि केही आफूले केही हुन्छ नि त खानेकुराहरू बसमा बोक्ने, पानी पनि बोक्ने हो भने दबाई खाँदा फरक पर्दैन।
हजुर हजुर
ठाउँमा गएपछि गुरुको भोजन प्रसादले यति खाए पनि तृप्ति हुन्छ, नुन मात्रै हालेको खाना खाए पनि हामीलाई त कति मिठो प्रसाद हुन्छ। हामी त 84 कोषमा सबै ठाउँ खाएका आएको हुनाले म चाहिँ यति स्वस्थ यति स्वस्थ यति राम्रो, बरु घरमा चाहिँ जिउ दुख्थ्यो होला, त्यहाँ गएर जिउ दुखेको थिएन।
हजुर
त्यही भएर म चाहिँ के भन्छु, धेरै आँत बलै नभएको नजानु, खुट्टै सर्दैन भने त कसरी जाने।
हजुर हजुर हजुर
अलिकता सानोतिनो बिरामी दबाई खानेले त्यति साह्रो असर नहोला भन्ने जस्तो लाग्छ।
हजुर हजुर।
अलि त्यति चाहिँ असर नहोला कि भन्ने, किनभने मेरो त्यति बेला अलि पडोसीहरूले सुगर प्रेसरका पनि दबाई लगाएको थियो त, केही केही खाँदा खाँदै खाँदा गरेर त उहाँ त फ्रेस भएर आयो नि, हामीलाई त राम्रो पो भयो भन्थे उल्टो।
हजुर हजुर हजुर
त्यही भएर मैले चाहिँ त्यस्तो देखेको छु।
हजुर। आमा त आइसक्नुभयो, हजुरहरू पनि नयाँ वर्षमा यति राम्रो द्वारिकापुरीमा तीर्थयात्रा हुँदैछ, हजुरहरू पनि जान चाहनुहुन्छ भने टेलिभिजनको तल स्क्रिनमा नम्बर दिएको छ, फटाफट फोन गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला भन्दै आजको लागि छुट्यौँ है त आमा।
हो, हजुर हजुर, ल ल, धन्यवाद।
हस्, राधे राधे।
राधे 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 राधे। ल।
राधे राधे।
राधे राधे।
हजुरको शुभ नाम?
मेरो गोकुल बहादुर अधिकारी।
गोकुल बहादुर अधिकारी। राधे राधे आमा।
राधे राधे।
हजुरको शुभ नाम?
सुधा अधिकारी।
सुधा अधिकारी। कुन ठाउँदेखि आउनुभयो नि हजुरहरू?
हामी यहीँ कागेश्वरी मनोहरा वार्ड नम्बर 7 बाचली मार्ग भन्छ, यहीँ नजिकै हो।
हजुर हजुर। अनि आज पेप्सीकोला आश्रममा चाहिँ के को लागि आउनुभयो नि?
हामी चाहिँ यो तीर्थयात्रा जाने सिलसिलामा यसो टिकट लिउँ भन्ने हिसाबले पनि अनि सबै कुरो बुझौँ भन्ने हिसाबले नै आएको हो।
हजुर हजुर। अनि द्वारिकापुरी तीर्थयात्रा हुन लागेको कुरा चाहिँ हजुरले कसरी थाहा पाउनुभयो नि?
हामीले अब साथीभाइद्वारा थाहा पायौँ।
साथीभाइद्वारा। दीप टेलिभिजन हेर्नुहुन्न?
हेर्छौँ हेर्छौँ, दीप टिभी टेलिभिजनबाटै हामीलाई थाहा भयो।
हेर्छौँ।
2 बजेदेखि चाहिँ मेरो लाइभ हुँदैछ भनेर गुरुले भन्नुभयो, त्यही सुनेर चाहिँ आयौँ।
हजुर हजुर, दीप टेलिभिजन हेरेर थाहा पाउनुभयो, त्यसपछि साथीभाइले पनि भन्नुभयो होइन?
थाहा भएको। हजुर।
अनि द्वारिकापुरी तीर्थयात्रा जान पाउँदा चाहिँ हजुरहरू खुसी हुनुहुन्छ?
खुसी नै हुन्छ नि त, तीर्थ जान पाउँदा को बेखुसी हुन्छ र?
होइन, महाराजजीले अब लामो यात्रा भन्नुभएको छ, यात्रा लामो छ, अनि त्यसमा चाहिँ अब बाटोमा गाह्रो साह्रो त परि नै हाल्छ, गाडीको गाडी 2-3 रात हिँड्दाखेरि त होइन। अनि लामो यात्रा छ, हजुरहरूले दुःख त मान्नुहुन्न नि?
मान्दैनौँ। हामी अस्ति चारधाम पनि महाराजजीसँगै घुमेर आएको, बडा रमाइलो
हजुर। ए, यहाँभन्दा अगाडि पनि यात्रा जानुभएको छ हामीसँग?
गएको त यहाँ उसमा बद्रीनाथ, केदारनाथ, यमगोत्री, गङ्गोत्री यी सबै घुमेर चाहिँ आएको।
ए, अनि त्यो चारधामको यात्रा जाँदा चाहिँ हजुरहरूलाई कस्तो भयो नि, कस्तो लाग्यो नि?
भनौँ हामी सकुशल आयौँ, हामीलाई सबैलाई राम्रै हो भगवान्का कृपाले। अब कोही काहीँ कतै अब घटना घटेको पनि सुन्यौँ, पहिरोले दुःख दिएको पनि सुन्यौँ, थुनिएको पनि। हामी अब पहिरोले गर्दा अलिकता निश्चित ठाउँमा चाहिँ आइपुग्न नसके नि अब हामी सकुशल भयौँ। पानीले त त्यस्तै हो, भिजायो ओऱ्यो कुटो त्यस्तै दिनभरि। अब तीर्थ यात्रा गर्न कुनै मोज मस्ती गर्न गएको होइन, त्यसैले गर्दा सकुशल आयौँ, त्यही हामीलाई चाहिँ खुसीको कुरो हो।
हजुर हजुर। अब यात्रा जाँदा जति कठिन भए पनि रमाइलो मान्नुपर्छ होइन आमा?
रमाइलो।
हजुर नि जानुभएको थियो होइन बुवासँग?
गयौँ, सँगै गयौँ।
जानुभयो?
गुरुसँग जाँदा हामीलाई जे सहज जस्तो हुने, महाराजजीसँग जाँदाखेरि सहज जस्तो हुने, रमाइलो लाग्ने।
हजुर हजुर। सहज जस्तो रमाइलो भयो चारधामको यात्रा।
चारधामको यात्रा अहिले पनि सहजै हुन्छ। अब महाराजजीसँग जानलाई भनेर हामी अरू अरूतिर भन्दा पनि हामी धेरै उत्सव हुन्छौँ क्या यहाँ जान पाउँदा।
हजुर हजुर हजुर।
अनि दीप टिभी हेरिरहन्छौँ।
हजुर, अनि द्वारिकापुरी तीर्थयात्रा जाने कुरा घरमा सरसल्लाह भएर आउनु भएको हो?
हो, सरसल्लाह त के अब 2जना 3जना छौँ, सल्लाह गरेर आयौँ।
सल्लाह भएर। हजुर। को को हुनुहुन्छ नि घरमा?
हामी आमा हुनुहुन्छ, बुढी आमा, त्यस्तै
ए भनेपछि सरसल्लाह भएर नै आउनुभयो। अनि अहिलेको यात्रा लामो छ, एकदमै लामो छ, 2 रात हिँड्नुपर्छ, 2 रात त गाडीमा नाइटै हिँड्नुपर्छ, त्यसपछि 3 दिन हिँड्नुपर्छ होइन। अनि लामो यात्रा भएर महाराजजीले पनि भनिराख्नु भएको छ, लामो यात्रा भएर चाहिँ जम्मा 200 जना मात्र लाने कुरा गर्नुभएको छ महाराजजीले, धेरै लाँदा गाह्रो हुन्छ नि त लामो भएर। अनि हजुरहरूले चाहिँ कति नम्बरको गाडी गर्नुभयो, कुन सिट पाउनुभयो नि?
1 नम्बर गाडीको 9 नम्बर सिट।
ए, 9 र 10 अगाडि नै भन्नुभएको थियो।
होइन, मेरो चाहिँ कन्फर्म भएको छैन, किनभने म यहाँ
हजुर।
वेटिङ लिस्टमा हुनुहुन्छ।
उसमा उ गरिराखेको मात्रै, बुढियाको चाहिँ कन्फर्म काटिराखेको छ अहिले।
ए, हजुर चाहिँ जाने कि नजाने, अब बुढाबुढी आमा हुनुहुन्छ घरमा,
त्यही त,
त्यही
त्यही भएर जाने कि नजाने भएर हजुरको चाहिँ वेटिङमा हुनुहुन्छ।
आमा हुन्छ भनेर।
आमाको चाहिँ फाइनल गरिदिनु भयो
फाइनल
फाइनल हो।
9 नम्बर सिट।
हो।
ए, अगाडि नै फोन गरेर सिट राख्नु भएको थियो, नभए त गाडी त 2टा 3टा कुलिसक्यो रे।
होइन,
हिजो पनि आयौँ हामी, अस्तिदेखि नै कल गरेको गुरुहरूलाई,
हजुर।
ए
जब यहाँ गुरुले लाइभ हुन्छ 2 बजेदेखि भन्नुभएको थियो, यहाँ कथा हुन्छ भन्नुभयो, अनि त्यही हेरेपछि अनि हामीले कल गरेको यहाँ।
हजुर हजुर। अनि यात्रा लामो छ होइन, हजुर अब टेलिभिजन हेरिराख्नु भएको बुवा आमालाई पनि त्यस्तै जाम कि नजाम भइरहेको होला, महाराजजीले लामो यात्रा छ भन्नुभएको छ, अस्ति भर्खर पनि महाराजजी पुगेर आउनुभयो, एकदमै लामो यात्रा हो। अनि उहाँहरूको लागि चाहिँ हजुरहरू के भन्नुहुन्छ नि?
हामी अब के भन्न चाहन्छौँ भने जति सक्दो इच्छा हुँदाखेरि अब समय आउँछ पर्खिँदैन भन्छन्। अब समय आएर अनुकूल मिलेका बेला चाहिँ जानै राम्रो भन्ने चाहिँ सोचेका छौँ।
हजुर
अब महाराजजीले त जे होस् उहाँले चाहिँ छोराको भूमिका निभाउनु भएको छ, सबै वृद्ध वृद्धालाई चाहिँ लानु भएको छ, घुमाउनु भएको छ, ल्याउनु भएको छ। कतिका त अब छोराछोरी स्वदेशमा छैनन्, विदेशमा छन्।
हजुर
उहाँले चाहिँ महाराजजीले आफ्नो ऊ त छुट्टै कुरो छ, तर पनि उहाँले चाहिँ छोराछोरीको भूमिका निभाउन सफल हुनुभएको छ।
हजुर।
राम्रो हो।
अब छोराछोरी विदेशमा हुनुहुन्छ, बुढाबुढी बा आमा यहाँ हुनुहुन्छ, अब जान मन त छ, अब कसले लाने होइन?
कसको साथमा जाने?
हजुर हजुर
हो, कसको साथमा जाने भन्दा ल महाराजजीकै साथमा जाने, घुम्ने, आउने। प्रायः अहिलेको अवस्था अनुसार सबैको त्यस्तै छ।
हजुर
अनि अब यही हो, छैनन् छोराछोरी, अब हाम्रै पनि छैनन्।
हजुर।
अब 3जना छोराछोरी, तिनैजना विदेश छन्। अनि अब
विदेश हुनुहुन्छ, सबैजना विदेश हुनुहुन्छ?
सबैजना, दुईटी छोरी अमेरिका छन्, एउटा मात्रै छोरा ऊ अस्ट्रेलिया छ।
ए हजुर।
सबै उता उतै बसेका छन्।
ए छोराछोरीलाई नि भन्नुभयो हजुरले?
अब जानकारी दिइसकेको छ, हामी यसरी घुम्न जानेवाला छौँ भनेर।
हजुर हजुर।
त्यही हो।
ए आमा, अनि हजुर चाहिँ के भन्न चाहनुहुन्छ नि उहाँहरूको लागि? टेलिभिजन हेरिराख्नु भएको बुबा आमा, अब लामो यात्रा छ, जाउँ कि नजाउँ निश्चित अब छैन होइन, जान मन चाहिँ छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ नि हजुर?
हामी अब के भन्नु, गुरुहरूलाई धेरै धेरै अब ऊ छ लानलाई, गुरुहरूकै साथमा जाने भनेपछि गुरुहरूलाई त धेरै धेरै अब धन्यवाद भन्छौँ नि, के भन्नु र, त्यही हो।
हजुर हजुर हजुर। योचोटिको तीर्थयात्रा द्वारिकापुरीमा हुँदैछ, लामो यात्रा छ, त्यही पनि नयाँ वर्षमा। हेर्नु न, 2082 साल 3 गतेबाट यात्रा सुरु, नयाँ वर्षमै यस्तो मौका नगुमाउनु होला। हजुरहरू पनि जाने हो भने टेलिभिजनको तल स्क्रिनमा नम्बर दिएको छ, हजुरहरूले त्यो नम्बर डायल गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला भन्दै आजको लागि छुट्टीमा है त।
ल हवस्, अब
हस्
हस्, धन्यवाद।
सबैलाई जो भक्तजन चाहिँ जाउँ नजाउँ भनेर चाहिँ अब दोधारमा हुनुहुन्छ भने म चाहिँ सबैलाई के भन्न चाहन्छु भने अब हात खुट्टा लाग्दैन, आँखा देख्दै अलिकता शरीरमा तागत हुँदा नछुट्नुहोस्, जानुहोस्, घुम्नुहोस् भन्ने चाहिँ मेरो भनाइ यही राख्छु।
हस् हस् ल बुवा, छुट्टीमा है त।
ल ल हवस्, राधे
राधे राधे।
राधे राधे।
राधे।